सब्स्क्राइब गर्नुहोस् हाम्रो टेक्नोलोजी युट्युब च्यानललाई अनि बेल आइकनलाई दबाउनुहोस् नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले पाउनुको लागि।
हेलो साथीहरु, आज यो भिडियोमा म तपाईहरुलाई बताउने छु नेपाली टोपीको एपको बारेमा। साथीहरु, तपाईहरुले यहाँ देख्नुहुँदैछ धेरै टाइपको टोपीहरु यहाँनिर सो भइरहेको छ। तपाईहरुको आफ्नो हिसाबले यहाँनिर कुनै पनि टोपीलाई एउटा चोइस गरेर सेलेक्ट गर्न सक्नुहुनेछ। ओके, म ट्राई गर्दैछु हाम्रो नेपालको सबैभन्दा ठुलो सुपरस्टार राजेश हमालजीको टाउकोमाथि यो टोपी लगाएर हेर्नेछु, देखाउनेछु तपाईहरुलाई डेमो। ओके, म यो टोपीलाई सेलेक्ट गर्दैछु। यहाँनिर टोपी मैले सेलेक्ट गरिसकेँ। टोपीलाई सेलेक्ट गरिसके पछाडि म यहाँनिर यसरी एडजस्ट गर्छु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर मैले यो यसरी टोपी यहाँ बनाएर यहाँनिर टाउकोमाथि लगाएँ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यो त एकदम नेचुरल नै देख्दैछ। त्यस्तै टाइपको यहाँनिर थुप्रो टाइपको टोपीहरू छ। तपाईहरुले आफ्नो हिसाबले टोपीलाई सेलेक्ट गरेर आफ्नो टाउकोमाथि लगाउन सक्नुहुनेछ तपाईहरुले। ओके, अनि त्यस पछाडि सेकेन्ड अप्सन आउँछ हाम्रो। यहाँनिर एउटा टोपीको एउटा आइकन छ, जहाँनिर म एरो दिइरहेको छु त्यहाँ पहेँलो कलरको, त्यसलाई ट्याप गर्नुभयो भने यस्तै टाइपको टोपीको एउटा आइकन छ, अनि चस्माको पनि एउटा आइकन छ, अनि हाम्रो नेपालको झन्डाको एउटा आइकन पनि छ। हाम्रो यो चस्मालाई, अब यो चस्मालाई तपाईहरुले ट्याप गर्नुभयो भने यो नेपालको नक्सा भएको चस्मा आउँछ। यस्तै टाइपको तपाईहरुको धेरै टाइपको यहाँनिर चस्माहरू छ। म ट्राई गर्ने छु यो चस्मालाई, यो ग्रिन कलरको जुन चाहिँ तपाईहरुले ब्लू कलरको जुन चाहिँ चस्मा देखिराख्नु भएको छ यसलाई नै म सेलेक्ट गरेर म राजेश हमालजीको अगाडि लगाउँछु, चस्माको अगाडि नै लगाइदिनेछु। तपाईहरुले हेर्नुहोस्, मैले यसरी सेलेक्ट गरेँ, अन्त यहाँनिर चस्माको माथि चस्मा लगाइदिँदैछु। अब तपाईहरुले देख्न सक्नुहुँदैछ कस्तो हुँदैछ यो। ओके, मैले यसरी लगाएँ यो चस्मालाई। यस्तै टाइपले तपाईहरुले पनि चस्मा पनि यहाँ ट्राई गर्न सक्नुहुनेछ यो एपमा। ओके, अनि अर्को फेरि यहाँनिर सेलेक्ट गर्नुभयो भने अर्को झन् झन्डाको एउटा आइकन छ, त्यसलाई क्लिक गर्नुभयो भने यहाँ नेपालको झन्डा र नक्साहरू देख्नुहुनेछ तपाईहरुले। ओके, म यहाँनिर एउटा कुनै पनि यसलाई सेलेक्ट गर्छु। जस्तो कि तपाईहरुले यहाँ देख्नुहुँदैछ यो इमेज जहाँनिर म एरो दिइरहेको छु यसलाई नै म सेलेक्ट गर्छु। I love Nepal भनेर लेखेको छ, यसलाई सेलेक्ट गर्छु अनि सेलेक्ट गरेर यहाँनिर एडजस्ट गर्छु। अब यहाँनिर गएर ओके, तो तपाईहरुले यहाँ देख्न सक्नुहुँदैछ यो एउटा I love नेपालको एउटा इमेज छ। मैले यसलाई पनि सेलेक्ट गरेँ अन्त यहाँनिर लगाइदिएँ यसरी। अब यो फोटो कस्तो लाग्दैछ तल कमेन्ट सेक्सनमा गएर मलाई भन्नुहोस्, ताकि मलाई पनि थाहा होस् कि मैले फोटोहरू कसरी सेट गर्दैछु, मैले सेट गरेको राम्रो भएको छ कि छैन। तल मलाई कमेन्ट सेक्सनमा गएर मलाई कमेन्ट गर्नुहोस् है त। त्यस्तै टाइपले तपाईहरुले पनि यहाँनिर आफ्नो हिसाबले चोइस गरेर सेलेक्ट गर्न सक्नुहुन्छ नेपालको झन्डा पनि। अनि यति गरिसके पछाडि यो फोटोलाई सेभ गर्नुको लागि तपाईहरुले यहाँ माथि देख्नुहुँदैछ राइट साइडमा माथिपट्टि एउटा राइटको आइकन छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यो सेभको एउटा आइकन आइरहेको छ, त्यसलाई नै एकचोटि फेरि ट्याप गर्नुहोस्। ट्याप गरिसके पछाडि तपाईहरुको यो फोनको ग्यालरीमा सेभ भइसक्यो। अब यो या फेरि तपाईहरुले चाहनुहुन्छ भने सेयर this image तपाईहरुको आफ्नो साथीहरूलाई पनि यहाँनिर सेयर गर्न सक्नुहुनेछ यहाँनिर। ओके, फेसबुक भयो जहाँ पनि भयो तपाईहरुले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ। ओके, यसलाई डाउनलोडिङ गर्नको लागि साथीहरू प्ले स्टोरमा गएर तपाईहरुले नेपाली टोपी भनेर टाइप गर्नुहोस्, तपाईहरुले त्यहाँनिर भेट्न सक्नुहुनेछ यो नेपाली टोपी एपलाई। जस्तो कि म तपाईहरुलाई देखाउने छु डेमो। ओके, म जान्छु मोबाइलको प्ले स्टोरमा। प्ले स्टोरमा गएर यहाँनिर नेपाली टोपी भनेर टाइप गर्छु। यहाँ पहिले नै मैले टाइप गरिरहेको छु नेपाली टोपी भनेर, यसलाई सेलेक्ट गर्नुहोस्। यस्तै टाइपले तपाईहरुले पनि टाइप गरेर सर्च गर्नुहोस्। ओके, सरी मेरो इन्टरनेट कनेक्सन भएको रहन्छ, म इन्टरनेट कनेक्ट गर्छु इन्टरनेटलाई। ओके, अब फेरि यसलाई रिलोड गर्छु फेरि। ओके, यस्तै टाइपको हुन्छ साथीहरू, नेपाली टोपी फोटो एडिटर भनेर लेखेको हुन्छ।
त्यसलाई नै तपाईहरुले फोनमा इन्स्टल गर्नुहोस्। तपाईहरुको यता जहाँनिर ओपनको अप्सन छ त्यहाँनिर इन्स्टलेसन भनेर एउटा अप्सन आउँछ, त्यसलाई नै क्लिक गरेर तपाईहरुले मोबाइलमा इन्स्टल गर्न सक्नुहुनेछ। तपाईहरुले जस्तै कि मेरो यहाँ ओपनको अप्सन आइरहेको छ, मैले पहिले नै यसलाई इन्स्टल गरिसकेको थिएँ, त्यही भएर ओपनको अप्सन आइरहेको छ। त्यस पछाडि यो तपाईहरुको मोबाइलमा यसरी नै सो हुनेछ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँनिर त्यो आइकन आउँछ तपाईहरुको मोबाइलमा। फेरि तपाईहरुले यसलाई क्लिक गर्नुभयो भने यो यसरी इन्टरफेस हुन्छ अगाडि। त्यस पछाडि तपाईहरुले यहाँ स्टार्टको बटनमा दबाउनुहोस्। तपाईहरुले चाहनुभयो भने क्यामेरा ओपन गरेर फोटो क्लिक गर्न पनि सक्नुहुन्छ, तपाईहरुको लाइभ फोटोलाई क्लिक गर्न सक्नुहुनेछ। फिलहाल म ग्यालरीलाई नै ओपन गरेर देखाउनेछु। अब यहाँनिर तपाईहरुले देख्नुहुँदैछ मैले फोटो बनाएको, पहिले नै फोटो बनाइसकेको थिएँ, त्यही फोटो हो। यस्तै टाइपले तपाईहरुले सेलेक्ट गरेर टोपी लगाउन सक्नुहुनेछ। त आजको भिडियोमा साथीहरु यति नै। अगर भिडियो मन पर्यो भने तल कमेन्ट सेक्सनमा गएर मलाई कमेन्ट गर्नुहोस् भिडियो मन पर्यो भनेर, या मन परेन भने पनि लेखेर बताउनुहोस् मलाई। ओके, त यस्तै टाइपको भिडियोहरूलाई हेर्नको लागि हाम्रो टेक्नोलोजी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो सब्सक्राइब गर्दाखेरि एकदम फ्री हो, यसमा कोही चार्जेस लाग्दैन। ओके, त आजको भिडियोमा यति नै साथीहरू, म मिल्नेछु अर्को भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई बाई साथीहरू, टेक केयर।